स्वास्थ्य बीमा बोर्डले बीमाको नवीकरणलाई अब बाध्यकारी बनाएको छ। यदि तपाईले 3 वर्षभन्दा बढी समय पश्चात आफ्नो स्वास्थ्य बीमालाई नवीकरण गर्नुभयो भने त्यस्तो अवस्थामा हजुरले 4 गुणा पैसा पे गर्नुपर्छ। तपाईले यो वर्ष स्वास्थ्य बीमा आबद्ध हुनुभयो, 3500 रुपियाँ तिर्नुभयो, अब 3-4 वर्ष तपाईँ हराउनु भयो, तपाईले बीमा नवीकरण गर्नु भएन। अब 4 वर्षपछि बीमा नवीकरण गर्नुभयो भने त्यस्तो अवस्थामा हजुरले 14,000 रुपियाँ चाहिँ तिर्नुपर्छ, 4 गुणा बढी। यो चिजलाई चाहिँ कोहीले राम्रो भनिरहेको छन्, कोहीले नराम्रो भनिरहेको छन्, तर बीमामा रिन्यू नगर्ने मान्छेहरू बढेको कारण चाहिँ स्वास्थ्य बीमाले यो पोलिसी लिएर आएको छ, जहाँ चाहिँ अब हामीले रिन्यू चाहिँ गर्नै पर्यो, होइन भने फाइन तिर्नु पर्यो। एटलिस्ट चाहिँ गरेर बस्यो भने चाहिँ फाइदा हुने भयो। अहिले भर्खर स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध नागरिकको बीमा लेख नवीकरण गर्ने सम्बन्धी कार्यविधि 2082 प्रकाशित गरिसकेको छ बीमा बोर्डले। यसमा भनिएको छ हजुरले अनलाइनको माध्यमबाट अथवा दर्ता सहयोगको सहयोगले बीमा लेखलाई रिन्यू गर्न सक्नुहुन्छ, सकिन भन्दा 1 महिना अगाडिबाट गर्न सक्नुहुन्छ। तर बीमा लेख एक्सपायर भइसकेपछि, म्याद सकिसकेपछि फेरि तपाईँलाई फाइन लाग्न सुरु हुन्छ। फाइन चाहिँ कति लाग्छ भनेर म केही समयमा भन्छु। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा भनेको राष्ट्रिय परिचय पत्र अथवा नागरिकता तपाईँले बुझाउनु पर्ने हुन्छ। त्यसै गरी स्थानीय तहबाट यो परिवारमा यतिजना छन् भन्ने एउटा इभिडेन्स प्रोभाइड गरिएको हुन्छ, त्यो बुझाउनु पर्यो। अनि त्यसपछि अति गरिब परिवारको हकमा चाहिँ नेपाल सरकारले जारी गरेको गरिब परिचय पत्र छ गरिबीको, त्यो चाहिँ उल्लेख गर्नु पर्यो। त्यसै गरी 8 प्रकारका रोगीहरू प्लस 1 लाखको बेनिफिट्स पाउनुहुन्छ, उहाँहरूले चाहिँ हस्पिटलको रिपोर्ट बुझाउनु पर्यो। त्यसै गरी 70 वर्ष माथिको व्यक्तिहरूको लागि यो प्रिमियम तिर्नु पर्दैन, उहाँहरूले चाहिँ आफ्नो ज्येष्ठ परिचय पत्र, ज्येष्ठ नागरिक परिचय पत्र कार्ड उपलब्ध गराउनु पर्यो। त्यसै गरी नाबालकको हकमा चाहिँ उनीहरूले चाहिँ नाबालिग प्रमाणपत्र अथवा जन्मदर्ता पेश गर्नु पर्यो। त्यसै गरी स्वास्थ्य स्वयंसेविकाहरूले आफूले पाउने बेनिफिट्स प्राप्त गर्ने हो भने चाहिँ नेपाल सरकारको संघीय सरकारले जारी गरेको परिचय पत्र चाहिँ पेश गर्नु पर्यो। यो भइसकेपछि तपाईँको निवेदनमाथि जाँचबुझ हुन्छ र तपाईँको हेल्थ इन्सुरेन्सको कार्ड रिन्यू हुन्छ भनेर बुझौँ। अब यसको लागि चाहिँ टाइम लाग्दैन। तपाईँले के बुझ्नु पर्यो भने एक्सपायर हुनुभन्दा 1 महिना अगाडिबाट चाहिँ हामीले के गर्नु पर्यो, रिन्यू गर्न थाल्नु पर्यो। अब यहाँनिर सहभुक्तानीमा केही सुविधाहरू पनि थपिएको छ। सहभुक्तानी भनेको को पेमेन्ट हो। जस्तै तपाईँ हस्पिटलमा जानुहुन्छ, हस्पिटलमा गइसकेपछि 1000 रुपियाँ तपाईँको हस्पिटलको बिल आयो भने अहिलेको अवस्थामा 10% भनेको 100 रुपियाँ चाहिँ तपाईँको तर्फबाट पे गर्नुपर्छ भने स्वास्थ्य बिमाले 900 रुपियाँ पे गर्छ। त्यो 100 रुपियाँ पनि यदि तपाईँले लगातार 3 वर्षसम्म स्वास्थ्य बीमा गरिरहनु भएको छ भने चाहिँ त्यस्तो अवस्थामा 10% तपाईँलाई डिस्काउन्ट हुन्छ। त्यसै गरी तपाईँले 4 वर्षदेखि 7 वर्षसम्म लगातार नवीकरण गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँलाई 20% छुट हुन्छ। त्यसै गरी 7 वर्षभन्दा बढी तपाईँले स्वास्थ्य बीमामा आबद्ध भएर रिन्यू गरिरहनु भएको छ, हरेक वर्ष स्वास्थ्य बीमा रिन्यू गर्नुभएको छ भने त्यस्तो अवस्थामा हजुरले दिने सहभुक्तानीमा 30% छुट हुन्छ। अब यहाँनिर मैले इक्जाम्पल सहित बताउँछु। 7 वर्ष भयो हाम्रो परिवारले लगातार स्वास्थ्य बीमा गरिरहेको छ। अहिलेको अवस्थामा म कुनै हस्पिटलमा गएर उपचार गर्दाखेरि 1000 रुपियाँ बिल आयो भने चाहिँ 100 रुपियाँ मैले तिर्नु पर्यो। मैले तिर्ने 100 रुपियाँमा पनि 30% डिस्काउन्ट हुने भयो भन्दाखेरि मैले 70 रुपियाँ मात्र तिर्ने भएँ, 30 रुपियाँ छुट हुने भयो। 4 वर्षदेखि 7 वर्षसम्मको लागि 20% भनेपछि 20 रुपियाँ छुट हुने भयो र लगातार 3 वर्षभन्दा माथि रिन्यू गरिरहेको मान्छेहरूले 10% चाहिँ को पेमेन्टमा पनि छुट पाउने भयो। यो चाहिँ स्वास्थ्य बिमाले नवीकरणलाई प्रोत्साहन गर्नको लागि एउटा प्रोत्साहन स्वरूपले आएको कार्यक्रम भयो। अब यहाँनिर के बुझ्नु पर्यो भन्दा स्वास्थ्य बीमा तपाईँले समयमा रिन्यू गर्नु भएन भने तपाईँले कस्तो खालको पेनाल्टिजहरू बुझाउनु पर्ने हुन्छ त्यो पनि म यहाँ सरस्वती तपाईँलाई बताउँछु। बीमा लेखको म्याद कटाई 3 महिनाभित्र नवीकरण गरेमा तपाईँको लाग्ने रकमको 10% फाइन लाग्छ। 3500 को 10% भनेपछि 350 बढी लाग्ने भयो। तपाईँले म्याद एक्सपायर भइसकेपछि 3 महिनाभित्र गर्नुभयो भने 3 महिनादेखि 6 महिनासम्म गर्दाखेरि फेरि 30% फाइन लाग्ने भयो। त्यसै गरी 6 महिनादेखि 1 वर्षसम्म गर्दाखेरि 50% फाइन लाग्ने भयो र 1 वर्षदेखि 2 वर्षसम्म गर्दाखेरि 100% फाइन लाग्ने भयो। अनि त्यसै गरी तपाईँले 3 वर्षभन्दा बढी समय पश्चात नवीकरण गर्दाखेरि 4 गुणा फाइन लाग्ने भयो। भनिसकेपछि फाइन चाहिँ त्यही अनुसारले लाग्छ। सो स्वास्थ्य बीमा आबद्ध हुनुहुन्छ र 1 वर्ष मात्रै गरेर मैले जिन्दगीभरि स्वास्थ्य बीमालाई रिन्यू गर्दिनँ भन्ने मान्छेले त यो तिर्नु परेन। तर अहिले स्वास्थ्य बीमा गऱ्यो अनि 2 वर्षपछि फेरि स्वास्थ्य बीमा गर्नु पर्यो, बिचमा 1 वर्ष स्किप गरियो भने पनि हामीले फेरि 3500 त्यसै तिर्नु पर्यो कि इन्सुरेन्स नगरे पनि तिर्नु पर्यो, एज अ फाइन तिर्नु पर्यो। भनिसकेपछि इन्सुरेन्सले चाहिँ कन्टिन्यू गर्नुपर्ने देखियो। अब नवीकरणलाई चाहिँ कन्टिन्यू गर्नुहोस्। अब स्वास्थ्य बिमामा भएको च्यालेन्जेसहरू त छन्, समस्याहरू छन्, तर यहाँनिर के बुझ्नु पर्यो भन्दा यो हजुरले तिरेको प्रिमियम, मैले तिरेको प्रिमियम र सबैले तिरेको प्रिमियमलाई गएर एक ठाउँमा एउटा कोषमा जम्मा भएर अनि हामीले त्यहाँ उपचारमा पाउने सुविधा पनि त्यही अनुसार पाउने हो। भनिसकेपछि के बुझ्नु पर्यो, यसमा चाहिँ नियमित तरिकाले हामीले रिन्यू गर्नुपर्छ र पैसा पेमेन्ट गर्दै गर्नुपर्छ। त्यो चाहिँ अनलाइनबाट पनि गर्न सक्नुहुन्छ, कनेक्ट आइपिआई, सिसेवा, खल्ती जस्तो प्लेटफर्महरूबाट पनि तपाईँले रिन्यू गर्न सक्नुहुन्छ। Thank you so much for watching. Keep loving, keep supporting. स्वास्थ्य बिमासँग रिलेटेड भिडियोहरू रबिन पौडेल युट्युब च्यानलमा छन्, हेर्नुहोला।